Nepal, जो हिट तोही फिट।
च्यालेन्जिङ भइरहेको के लाग्छ?
त्यस्तो खाले अफर नआएको।
आयो भने गर्ने?
आयो भने स्क्रिप्ट राम्रो छ भने त अफकोर्स होइन, हामी आर्टिस्टहरू कुरिरहेको हुन्छौँ राम्रो स्क्रिप्ट आओस्, राम्रो स्क्रिप्ट आएपछि लाइक राम्रो टिम होस्, राम्रो ब्यानर होस्, अनि त्यसरी नै काम अगाडि बढाउँछ नि त। नभएर नै हो। अनि I don't think so काइराले इन्टु मिन्टुलाई केही फरक पार्छ या इन्टु मिन्टुले काइरालाई। दुइटै मुभी राम्रो बनेको छ, दुइटै like totally opposite, like very different from each other के, सो फरक पार्दैन जस्तो लाग्छ मलाई।
त्यो रिलिज ग्याप चाहिँ अलिकति कम भयो कि भन्ने।
त्यही त, त्यो त मैले पनि सोचेको थिएन। अब त्यो चाहिँ अब हाम्रो डिरेक्टर्सहरूलाई नै सोध्नुपर्ने कुरा हो होइन, म त अब आर्टिस्ट हो, मैले आफ्नो काम गर्ने हो, त्यही हो।
मेरो साम्राज्ञीलाई पनि छ।
हजुर
जस्तो अघि नै साम्राज्ञीले भन्यो, अफर नै त्यो खालको अलिक भिन्न खालको रोलको आएन।
हजुर।
साम्राज्ञीलाई अफर आएको फिल्म चाहिँ भटाभट छोडिरहेछ, एक त भेट्नै गाह्रो हुन्छ भन्ने पनि चर्चा आउँछ, यो चाहिँ कसरी?
अब भेट्नु गाह्रो भएको because मेरो लगातारै सुट भइरहेको कारणले पनि होला। अफर आएर मैले नगरेको या नहेरेको होइन, मैले उहाँलाई भन्छु मेरो अहिले यहाँ सुटिङ भइरहेछ, यो सुटिङ पछि मेरो यति टाइम छ, त्यति बेला भेट्ने हो भने हुन्न, म टाइम दिन्छु, म स्क्रिप्ट सुन्छु, स्क्रिप्ट मन पऱ्यो भने म गर्छु मुभी, त्यस्तो नदिएकै टाइम चाहिँ होइन।
जस्तो तपाईँले त्यही अलिक बिग ब्यानरको अप्रोचलाई पनि अलिकति काम गर्नुभयो होइन, तर त्यो भइसके पछाडि फेरि साम्राज्ञीले ब्यानर छान्न जानेन भन्ने खालको
हजुर। कुन चाहिँ बिग ब्यानर नाम भन्नु न?
जस्तो छक्का पन्जा 3बाट तपाईँले अप्रोच
छक्का पन्जा थ्रीको लागि त अब छक्का पन्जाको त सुट भइरहेछ, मेरो पनि सुट भइरहेछ, मैले कसरी भ्याउने भन्नु त होइन?
अब धीरजजीको बारेमा अलिकति भनिदिनुहोस् न, होइन साम्राज्ञीलाई
ए मैले
न्यू एक्टर हुनुहुन्छ, कस्तो पाउनुभयो तपाईँले होइन?
धिरज एकदमै मलाई प्यासनेट लाग्यो, because हामीले वर्कसपको बेला नै मैले अब जति पनि मैले मुभीहरूमा वर्कसप गरेँ होइन, न्यू कमर भएपछि म पनि आफै न्यू कमर हुँदाखेरि मलाई खुल्न एकदमै गाह्रो भएको थियो ड्रिम्स गर्दाखेरि, I remember. अनि अब धीरजसँग त मेरो it's like fifth movie, so fifth workshop. मैले उसँग त्यो वर्कसपकै बेला मैले एकदमै त्यो लाइक उसलाई भित्रदेखि नै त्यो एउटा प्यासन हुनुपर्छ कि मान्छेलाई काम गर्नुको लागि। अब त्यो ए आयो त मैले गरेँ भनेर थिएन कि उसकोमा, उसलाई त्यो गर्नु नै मन थियो भित्रबाटै होइन, राम्रो काम देखाउनु मन थियो। सो हाम्रो एभ्रिडे वर्कसपमा जब राजन दाईले हामीलाई एभ्री डे होमवर्क, हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हुन त्यस्तो लाइक गरिरहँदा मैले उसलाई याद गर्थेँ कि एभ्री डे उसको इम्प्रुभ भएको र उसको त्यो लाइक त्यो अझै गरेर देखाउँछु भन्ने त्यो चाहना छ कि। सो त्यो देख्दाखेरि चाहिँ लाइक अहिलेको न्यू कमर एक्टरमा लाइक आफू पनि अझै राम्रो गर्नुहुन्छ, ए अब है न्यू कमर एक्टरले यस्तो राम्रो गरेको छ भने अब म पनि I have to be अझै राम्रो भनेर त्यो उसले दिन्छ कि त्यो। So I think this is like amazing कि अहिलेको नयाँ आर्टिस्टहरू यस्तो राम्रो लाइक चाहना बोकेर आइराख्नु भएको छ भनेर।
मेरो लाइक रेन्सा म्यामले भन्नुभयो, त्यो इभेन्टमा जाने बेला मलाई लागेको थिएन, लाइक हुन्छ नि यहाँ गएपछि यस्तो अफर आउँछ भनेर। It was completely out of the blue. म त इभेन्टमा के अरे ढिलो पनि पुगेको थिएँ अनि it was हुन्छ नि कम्प्लिट सक जब कि त्यो इभेन्ट सक्यो अनि back stage we met, she introduced herself. अनि के अरे हुन्छ नि लाइक अब मुभी कतिको इन्ट्रेस्ट छ अब भनेर लाइक I was interested होइन। म युकेमा बसे पनि म नेपाली मुभिजहरू हेरिरहेको थिएँ। I used to follow the news and updates over here. अनि after that like couple of days later हामी भेट्यौँ अनि जब चाहिँ उहाँले स्क्रिप्ट सुनाउनु भयो मलाई, हुन्छ नि अब एउटा केटा युकेको who's a busker, who has this passion, this dream to हुन्छ नि open up his own restaurant, उसको ड्रिम पुरा गर्ने हुन्छ नि I honestly felt like it was tailor-made for me. The role itself, I felt like I could carry it out properly. अनि स्क्रिप्ट, त्यो फुल स्क्रिप्ट अब के अरे इन सर्ट सुन्ने बेला एकदमै राम्रो लागेको थियो and right then like सुन्ने बित्तिकै I had no doubt in my mind क्या हुन्छ नि लाइक this movie, अब म मुभी गर्छु भने यो मुभी नगरेर कुन मुभी गर्ने त होइन। As soon as I heard the script, I was like, okay, yeah, I'm in.
And then I came to Nepal, did all my training, and here I am.
Next question.
प्रज्वलजीलाई खासमा तपाईँहरूले जब घोषणा गर्नुभएको थियो नि, त्यसपछि लगत्तै सुटिङमा जाने केही भन्नुभएको थियो, त्यसपछि लामो ब्रेक भयो, त्यसमा चाहिँ कलाकारको भिसा लागेन भन्ने विभिन्न खबरहरू बाहिर आए, त्यो कतिको यथार्थ थियो? अनिखेर कलाकारको भिसा नलाग्दाखेरि चाहिँ तपाईँहरूलाई आर्थिक रूपमा चाहिँ कतिको घाटा भयो? अनि मैले अर्को कुरा सुनेको चाहिँ यो ब्यानरबाट अर्को फिल्म बन्दैछ, 4वटा फिल्ममा चाहिँ धिरजजीलाई लिइसक्नु भएको छ अरे भन्ने सुन्न पाइरहेको थिएँ, त्यस्तो के छ?
हाम्रो अब अभियसली अब यत्रो टाइम बितिसकेको छ होइन, अनि there is nothing to hide पनि। अब अलिकति अब भिजा भनेको it's not like कि युकेको भिजा भनेको अब भनौँ न इट्स मैले एक्सप्लेन गरिराख्नुपर्छ जस्तो पनि लाग्दैन होइन। इट्स भनौँ न एउटा टेक्निकल इस्युजहरू हो, त्यो नलागेको पनि होइन, त्यो भनौँ न कारणवश एउटा के भन्नु सिस्टममा सानो ग्लिचले गर्दा, अब त्यो अझै एक्सप्लेन गर्ने नै हो भने युकेबाट हामी वर्क भिजामा जान खोजिरहेको थियौँ। अब त्यो दिल्लीबाट डिसाइड हुन्थ्यो, पछि अराउन्ड that time हामी जुन जुलाई अगस्त सेप्टेम्बरतिर जान खोजिरहेको टाइममा चाहिँ पुरै सिस्टम चाहिँ they had shifted to Sheffield UK. So त्यसमा चाहिँ एउटा सानो ग्लिच भएर प्रोसेस चाहिँ लम्बिएको हो, नलागेको कसैको पनि। अब रुमर्सहरू धेरै आउँछ होइन, अब रुमर्सको पछाडि लाग्नु भन्दाखेरि पनि I think what we been able to do it speaks for itself होइन। हाम्रो जुन ओरिजिनल टिम थियो होइन, र जुन ओरिजिनल कास्ट थियो, जुन जे थियो, हामी जसरी सबैजना लिएर गएर युकेमा दुईचोटि गएर सुट गरेर आइसक्यौँ। सो त्योभन्दा बढीको एक्सप्लेनेसन के दिनु। अब रिगार्डिङ धिरजलाई 4 फिल्म साइन गर्नुको चाहिँ I think it's just भनौँ न I cannot say it officially, जब हुन्छ I will हुन्छ नि announce it officially. Thank you.
Unofficial चाहिँ हो। जस्तो रिनासाजीलाई चाहिँ अरूको फिल्ममा चाहिँ एउटै गीतमा धेरै पैसा खर्च गरिदिने कोरियोग्राफर भन्छन् होइन, 30-35 लाखसम्म। यो फिल्म त आफैले पुरै बनाउनु भएको छ, लोभ लाग्यो कि लागेन?
I accept.
I think.
एकदमै राम्रो क्वेसन सोध्नुभयो। म यो क्वेसनको आश गरिरहेको थिएँ र एन्सर पनि गर्नु मन भएको क्वेसन हो यो। एक्चुली सर्वप्रथम त जब मलाई कुनै पनि फिल्मको एउटा प्रपोजल आउँछ, एउटा मलाई दिने एउटा निर्णय लिएर निर्माताहरू जब मसँग आउनुहुन्छ, निर्देशकहरू आउनुहुन्छ, एउटा एक्सपेक्टेसन बोकेर आउनुहुन्छ कि you have to do something new, केही नयाँ गर्नुहोस् है रिनासाजी, तपाईँको अघिल्लो यो गीतभन्दा चाहिँ अझै राम्रो होस्, तपाईँको त्यो फल्ना गीतभन्दा अझै राम्रो होस् भन्ने किसिमको भन्नु। र त्यो 30-35 लाख चाहिँ मलाई जहाँसम्म आउँछ त्यो मेरो पारिश्रमिकमा चाहिँ पक्कै होइन। यदि मेरो पारिश्रमिक भएको भए सायद आज म निर्देशक मात्रै होइन निर्माता पनि हुन सक्थेँ होला। तर त्यो चाहिँ ओभरअल गीतको लगानीको कुरा हो। किन भन्दाखेरि परिवर्तनको लागि हेर्नुहोस्, लगानी बिना केही कामै छैन। अब मैले केही नयाँ गर्नु पऱ्यो। अब अनि इन अ वे त यो कोरियोग्राफी गर्ने यो मेरो 10 वर्षको यात्रा अगाडि बढ्दै जाँदाखेरि मलाई एउटा के महसुस भइरहेछ आजभोलि भन्दाखेरि सायद हामी अब हाम्रो देशको भनौँ न, हाम्रो देशको लोकेसनले मात्रै नपुगेको हो कि भन्ने जस्तो फिल पनि एउटा आउनु थालिसक्यो। सबैलाई केही नयाँ, केही नयाँ ठाउँ हुन्छ नि हेर्ने आशाहरू जागेको छ। त्यो कारणले अब विदेशतिर सुटिङ गर्नु जाउँ भन्ने किसिमको कुरा हुन्छ। त्यो कारणले गर्दा अब नयाँ केही गरौँ, सो त्यसले गर्दा लगानी लाग्ने। र आफ्नो फिल्मको लागि गर्दाखेरि चाहिँ हो जुन भन्नुभयो लाइक कतिको लगानीमा लोभ भयो कि भएन यो this and that, त्यो सायद अब छिटै नै अब अहिले वर्ल्ड कपको बेलामा चाहिँ रिलिज नगरौँ होला। After this World Cup is over हामी हाम्रो फर्स्ट सङ रिलिज गर्छौँ र त्यो बेलामा तपाईँले हेरेर अनुमान लाउन सक्छ कि वेदर लाइक अरूले निर्माण गरेको फिल्मलाई मात्रै मैले धेरै पुस गरेँ या आफैले पनि आफ्नो पहिलो फिल्मलाई चाहिँ त्यतिकै एउटै भनौँ न लेभलमा राखेर चाहिँ काम अगाडि बढाएँ भन्ने कुराहरू थाहा हुन्छ होला। सो या एज अ कोरियोग्राफर चाहिँ फिल्ममा सबैजना त्यही भनिरहेको छ र त्यही डर, सायद त्यही डरले होला मैले यति टाइम लिएँ कि सबैजनाले एज अ कोरियोग्राफरले बनाएको फिल्म पक्कै पनि गीतहरू धेरै हुन्छ अथवा गीत त पक्कै राम्रो होला तर कथामा एज अ प्रेजेन्टेसन जुन ओभरअल फिल्मको स्टोरीमा चुक्ला भन्ने धेरै जति पनि मान्छेको त्यो एउटा भनौँ न गेसिङ छ त्यसलाई नै ओभरटेक गर्न त्यही कुरामा चाहिँ म अगाडि बढ्नलाई मैले एकदमै टाइम लिएर फिल्मको सुट गरेँ र विभिन्न कारणवश पनि सुटको लागि टाइम दियो र जुन चाहिँ मेरो लागि एज अ डिरेक्टर मलाई चाहिँ त्यसले चाहिँ फाइदा गर्यो।
जस्तो साम्राज्य
किनभने त्यो ग्याप्समा मैले यति धेरै तयारी गर्नु पाएँ, यति धेरै सोच्न पाएँ र त्यो ग्याप्सको कारणले गर्दा मैले धेरै फिल्महरू पनि मैले एज अ कोरियोग्राफर मैले साइन पनि गरिनँ र त्यो समय चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण भयो। र अब कस्तो फिल्म बनाएको छु भोलि तपाईँहरूले हेरेर त्यसलाई तपाईँहरूले आफैले अनुमान लगाउनु होला कि एउटा लेभलको बनेको छ छैन भन्ने कुराहरू। र रिगार्डिङ अब भनौँ न धिरजको केसमा, प्रज्वलको केसमा, यस अब मान्छेको अब भनौँ न एउटा there is always this heroes in life and a real life hero and real hero. So let's say real hero is like Dhiraj and real life hero Prajwal. So यही सुन्नु चाहनु भएको होला तपाईँहरूले, त्यही नै भन्न चाहन्छु। अरू केही?
रेनासुजीलाई एउटा प्रश्न, अब तपाईँको यात्रा कोरियोग्राफीमा पनि बढ्छ कि निर्देशनतिर मात्र लाग्छ? कोरियोग्राफी गर्नुहुन्छ कि गर्नु अरू?
म अफकोर्स लाइक कोरियोग्राफी भनेको त हेर्नु something it's so close to me. मैले सुट गर्दै गर्दा पनि मैले फिल भयो, लाइक जब सिन खिच्दै थिएँ, सिन खिच्न पनि मैले एकदम इन्जोय गरेँ अफकोर्स, तर जब सङको सुट हुँदा I was like different, like हुन्छ नि I was like very happy कि एक किसिमको एउटा खुसी, because यति क्लोज कुरा हो नि मसँग त्यो। सो त्यो कारणले अफकोर्स कोरियोग्राफी त अफकोर्स मेरो लाइफ टाइम नै म गरि नै रहन्छु, तर त्यो सँगसँगै निर्देशन पनि गर्छु। तर निर्देशन गर्ने क्रममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि धेरै समय दिनुपर्ने होइन। मेरो एउटा सोच, मेरो एउटा निर्णयमा यति ठुलो लगानी हुँदैछ भने सायद मैले 100% होइन 1000% समय र मेरो लगाव हुनुपर्छ जस्तो लाग्छ। सो त्यही कारणले गर्दा पनि बिचमा मैले फिल्महरू साइन गरिरहेको छुइनँ कोरियोग्राफीको लागि। तर अफकोर्स आफ्टर इन्टरमिडिएट is over एउटा सर्टेन एउटा फ्री टाइम हुन्छ, गरिहाल्यो, त्यो त गर्नु पनि पर्छ।
हिट नेपाल, जे हिट त्यही फिट।